अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातामहं वन्दे वत्सलां शक्तिमातरम्। सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। तन्त्र चर्चा परिवारले हरेक हप्ताको मङ्गलबार रात्रि 8 बजे आयोजना गर्दै आएको तन्त्र परिचर्चा श्रृङ्खलाको आज 278औं भागमा उपस्थित हुनुभएका सम्पूर्ण भद्रमहिला एवं सज्जनवृन्दलाई म हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। म सन्दीप सापकोटा। नेपाली भूगोलमा अभ्यास हुने तन्त्रका विविध आयामहरूका बारेमा हामीले तन्त्र चर्चाको साझा चौतारीमा चर्चा परिचर्चा गर्दै आएका छौँ। आजको सिलसिलामा, आजको कार्यक्रममा हामीले ज्योतिष विषयसँग जोडिएर तन्त्रको चर्चा गर्दैछौँ। आज हामीले अतिथिका रूपमा आमन्त्रण गरेका विद्वान हुनुहुन्छ ज्योतिर्विद डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यू। उहाँ नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व सदस्यज्यू पनि हुनुहुन्छ र यो योगमा, तन्त्रमा, नेपाली दर्शन, नेपाली अध्यात्म जगतको बारेमा उहाँले गहन अनुसन्धान एवं विभिन्न प्राज्ञिक गतिविधिहरूका साथसाथै साधनाको क्षेत्रमा पनि उहाँले आफ्नो महत्त्वपूर्ण योगदान दिनुभएको छ। आज हामीले उहाँलाई आमन्त्रण गरेका छौँ र आज उहाँले ज्योतिर्विज्ञानसँग सम्बन्धित विषय तन्त्रसँग जोडेर नेपाली, माफ गर्नुहोला, यो तन्त्रदीक्षा कालक्रम विषयमा आफ्नो प्रवचन राख्दै हुनुहुन्छ। यो कार्यक्रम नेपाली सर्वाम्नाय तन्त्र फेसबुक पेजबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु र यहाँहरूले यथासम्भव आफ्नो भिडियो अन राखिदिनु होला, अडियोलाई अनिवार्य अफ राख्नुहोला। यति भनेर म कार्यक्रमको रूपरेखा पनि निवेदन गर्छु। कार्यक्रम करिब 1 घन्टा समयावधिको हुनेछ। करिब 30देखि 40 मिनट आजका प्रवचनकारज्यूले आफ्नो प्रवचन राख्नुहुनेछ र तत्पश्चात हामी अन्तर्क्रिया गर्नेछौँ। विषय तन्त्रदीक्षा कालक्रम। म कार्यक्रम डाक्टर वासुदेव कृष्ण शास्त्रीज्यूलाई हस्तान्तरण गर्छु। धन्यवाद।
सम्पूर्ण आदरणीय, मैले प्राय मातृशक्तिलाई मात्रै अगाडि सम्मुखमा देखिरहेको छु, किनकि सायद परादेवताको चर्चा, महामायाको चर्चा भएको हुनाले सबै मैले अहिले विविध विषयका भिन्न भिन्न क्षेत्रका लब्ध प्रतिष्ठित विदुषीहरूलाई मैले देखिरहेको छु। सबै आदरणीय मातृशक्तिलाई नमन गर्दै यसका साथसाथै म यहाँ अगाडि हेर्दाखेरि थुप्रै यस्ता व्यक्तित्वहरूलाई देखिरहेको छु। सबैलाई एकमुष्ट मैले संसारभरिबाट जोडिनुभएका सबै आदरणीय साधक साधिकाहरू र यो नेपाली भूगोललाई संसारभरिबाट माया गरेर हामीसँग जोडिनुहुने सबैलाई हार्दिक नमन। यो तन्त्र चर्चा परिवारले लामो समयदेखि बडो महत्त्वपूर्ण विषयमा चर्चा गरिएको, म बीचबिचमा सहभागी पनि हुने गर्थेँ। सञ्जीव सापकोटाजीले जो महती प्रयास गर्नुभएको छ यसको लागि तन्त्र चर्चा परिवार सबैलाई हार्दिक हार्दिक धन्यवाद, किनभने यस्तो महत्त्वपूर्ण विषयमा
मलाई थाहा भएन, म हेर्न गएको पनि छैन, आयो कि गयो कि
गुरु हजुरको माइक म्युट हो। यहाँहरूले अरू महानुभावहरूले आफ्नो म्युट राख्नुहोस् त। वासुदेव गुरु हजुरको बन्द छ है।
यो वास्तवमा यो भूमि, यो हिमवत क्षेत्र भनौँ, हिमवत खण्ड भनौँ, कौल क्षेत्र भनौँ, यो कौल क्षेत्र हो। यसमा तन्त्रको परम्परा, नेपाली माटोबाट हुर्केका परम्परामा विविध आयामहरू छन्। त्यसमा पनि नगएर आज मेरो विषय एउटा सामान्य हामी चर्चा गर्दा गर्दै तन्त्र दीक्षामा कालक्रम भन्ने विषयको आज उठान हुन गइरहेको छ। सर्वप्रथम त यहाँ तिनवटा शब्दहरू छन्, तन्त्र दीक्षा, कालक्रम। तन्त्र, यो तन्त्र चर्चा परिवारमा यतिका श्रृङ्खलाहरूमा यहाँहरूले विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तिहरूको शास्त्रसम्मत अभिव्यक्त भावहरूलाई सुन्दाखेरि यहाँहरूले अवश्य पनि तन्त्रको बारेमा धेरै लामो व्याख्या गर्नु पर्दैन। तनु विस्तारे धातुमा स्टुन प्रत्यय लागेर तन्त्र शब्द बन्दछ। जो विस्तारको क्रम हो। हामी विस्तारित छौँ, आज धरती विस्तारित छ, संसारभरि हामी विस्तार भएका छौँ। संसारलाई केहीले जोड्छ भने अलिकति थोरै राजनीतिक कुरा गरौँ भने पनि हामीलाई के लाग्छ भने प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र, होइन, सम्पूर्ण सनातन तन्त्र, तन्त्रै तन्त्र, पछाडि तन्त्रै आउँछ। तन्त्र भनेको विस्तार र व्यवस्था हो। त्यस कारणले सबै अहिले हामी कोही गणतन्त्र भन्छन्, कोही के तन्त्र भन्छन्, यो पनि बाहिरी संसारको व्यवस्थाको लागि यो तन्त्र हो भने आफ्नो सामान्य मानवलाई महामानव परादेवतासँग चैतन्यको त्यो बोधको लागि वास्तवमा आफूभित्रको दिव्यताको भावलाई पराशक्तिसँग जोड्नको लागि त हामीले तन्त्रको भावलाई हामीले बुझ्नै पर्छ। यसमा पनि कालक्रमको बडो महत्त्व छ। लोकानाम अनकृत काल कालोन्य कलनात्मक, चराचर जगतलाई समाप्त गर्ने एउटा काल छ। लोकानाम अनकृत काल, अर्को गणात्मक काल छ, त्यो त्रुटिदेखि लिएर प्रलयसम्मको गणना गर्छ। यो चराचर जगतलाई समाप्त गर्ने काल र लोकलाई र विशेष गरेर यो गणात्मक छ, कलनात्मक छ, जो त्रुटिदेखि लिएर महाप्रलयसम्मको गणना गर्दछ। त्रुटि भनेको के हो भन्दाखेरि त्रुटि सूची सूच्याम भिन्ने, सूचीले कमलको पातलाई छेड्दाखेरिको जुन समय निक्लिन्छ त्यो छेडिने जतिको समयलाई त्यसको पनि 10 भागलाई हामी त्रुटि भन्छौँ। त्यति गहिरो गणना, अब त्यो कहाँ हो कहाँ धेरै तल जान्छ र त्यस कारणले त्यहाँदेखि लिएर त्यति गहिराइमा जति गणना हुन्छ त्यो गणना महाप्रलयसम्मको गणना, यो गणनाको जुन विधान छ त्यहाँसम्मको अवस्थाको ज्ञान गर्ने कलनात्मक ज्ञान र गणनात्मक ज्ञान हो। यो काल जुन छ हामीले काललाई समयबोधक पनि बुझ्छौँ, काल भने भूत भविष्य र वर्तमानको भावलाई पनि बुझ्छौँ, काल भनेको व्यवस्था पनि हो। यदि व्यवस्था हुँदैन थियो भने हामी समयको बोध हुँदैन थियो भने आज हामी 8 बजे यति बजे यहाँ समय यति समयमा हामी भेट्ने भनेर भन्थ्यौँ, हामीलाई सबै हामी सहभागी भयौँ। म अलिकति सजिलो गरी भन्छु, धेरै एकदम भास एकदम कठिन बनाएर मलाई भन्नु यति उ लाग्दैन, किन सजिलो गरी बुझ्दाखेरि हामीलाई आनन्द लाग्छ। सहज बोध होस् क्या, सहज बोध होस् भनेर मैले अलिक केही विषयहरू पनि बाहिर विषयहरू केहीले राखिरहेको छु। त्यस कारणले हाम्रा जति पनि परम्पराहरू छन्, वेदको परम्परा पनि यो दीक्षा परम्परा हो। 64 प्रकारका दीक्षाहरू हुन्छन्, दीक्षा 64 प्रकारका दीक्षाहरू हुन्छन् शास्त्रसम्मतमा। त्यसमा हाम्रा तन्त्रका ग्रन्थहरूमा काश्मीरी शैव तन्त्र बाहेक अरू 63 तन्त्रहरूको प्रादुर्भावको भूमि नेपाल हो। त्यो भूमि यो हिमालय क्षेत्र हो, तिब्बतदेखि जहाँ हामी अहिले अवस्थित छौँ यो पाश्वत क्षेत्र हो। शिव पार्वतीको संवादबाट सारा तन्त्रका जति पनि आगम जति छन् भगवान शङ्कर र पार्वतीको संवादबाट आएका शास्त्रहरू ती आगम हुन्। त्यस कारणले यो परम्परागत रूपमा हामीले तन्त्र भन्दाखेरि अहिले पछिल्लो समय यदि झन् पश्चिमी जगतमा जानुभयो भने त तन्त्र भनेको त विरूप बनाइसकेको छ तन्त्रलाई, त्यो एकदम विक्षिप्त बनाएको छ। अहिले अङ्ग्रेजी किताब हेर्नु, तन्त्र किताब अङ्ग्रेजीमा खोज्नु भने तपाईँले देख्नुहुन्छ त्यहाँ त के के छ। त्यस कारणले त्यो विरूप भएको देखिन्छ। तर नेपालले चाहिँ, नेपाल यस्तो देश हो जसले एकदमै एकदमै त्यो एकदमै यसरी सुरक्षित राखेको छ नेपालले। हिजो अस्ति सन्दीपजीसँग पनि हामी लामो कुरा गऱ्यौँ, सन्दीप सापकोटाजीसँग। नेपालले त्यो परम्परालाई यसरी सुरक्षित राखेको छ कि जसले अति बहुमूल्य रत्नलाई यहाँका साधकहरूले एकदमै दिव्य भावले सुरक्षित राखेका छन्। त्यस कारणले यो सुरक्षित राखेको जुन यो परम्परा चाहिँ हामीले यसमा धेरै काम गर्नु छ र आगामी दिनमा पनि। अर्को विषय के छ भने अब दीक्षाको क्रममा पनि पहिले त शिष्य कस्तो हुनुपर्ने भन्ने बडो महत्त्वपूर्ण आधार छ। शिष्य कस्तो हुने, तन्त्र ग्रन्थहरूमा भनिएको छ शिष्य आचारशील हुनु पर्यो, शान्त र संयमी पनि हुनु पर्यो। धेरै आउने आउने गर्नुहुन्छ, मलाई तुरन्त दीक्षा चाहिहाल्यो। अब दीक्षाको पनि क्रमहरू भिन्न भिन्न छन्। एउटा मन्त्र दीक्षा छ, सुरुमा मानिसलाई जुन मनन गरिन्छ निरन्तर, त्यसले त्राण पाउँदछ, त्यो मन्त्र हो। त्यो मन्त्र दीक्षा पहिलो दीक्षामा पर्छ। त्यो मन्त्र दीक्षा कसरी गर्ने, कुन समयमा गर्ने, कुन समयमा कुन मुहुर्तमा ग्रहको अवस्था के हुन्छ, त्यो बडो महत्त्वपूर्ण हुन्छ दीक्षामा, मन्त्र दीक्षामा। त्यो मन्त्र दीक्षामा पनि यी दीक्षाका विविध क्रमहरूमा श्री विद्यालङ्कार ग्रन्थमा करपात्र स्वामीले, जो मेरो गुरु परम्पराको गुरु पनि हुनुहुन्छ करपात्री स्वामी श्रीविद्याको क्रममा, र उहाँले सङ्कलन गर्नुभएका केही भावहरू, यो पनि हजुरले सायद त्यो ग्रन्थ धेरैले भेट्नु पनि भयो होला। अहिले त्यसलाई मैले नेपाली अनुवादमा म त्यसमा लागिरहेको छु, नेपाली अनुवाद पनि गरौँ भनेर। करपात्र स्वामीका केही ग्रन्थहरू छन्, जहिले मार्क्सवाद र रामराज्य मैले भर्खरै अहिले अनुवाद गरेर सकाएँ, त्यो सायद केही समय आउँछ। त्यसपछि केही ग्रन्थहरू करपात्री स्वामीका ग्रन्थहरूलाई हामी अनुवाद गर्दैछौँ। र यसमा श्रीविद्यालङ्कार भन्ने एउटा चाहिँ श्रीविद्या रत्नाकर, श्रीविद्या रत्नाकर भन्ने एउटा ग्रन्थ छ। अन्य पनि धेरै ग्रन्थहरू छन्। यो ग्रन्थमा स्वामीजीले परम्परागत रूपमा आएका जुन जति पनि ऊ छन्, वैशाखे सिद्धा दीक्षा श्रावणे वृद्ध निर्णाम आश्विने सर्वसिद्धि स्यात् कार्तिके ज्ञानवृद्धिदा शुभदा मार्गशीर्षे च माघे स्वर्गफलप्रदः फाल्गुने सर्वसिद्धि स्यात् अन्य निष्ठ फलप्रदः मलमासम क्षयमास स्वाध्यायम विवर्जयेत भनेर स्वामीजीले भन्नुभएको छ। त्यो त उहाँले परम्परा ज्योतिषका ग्रन्थबाटै आएका हुन्। यसको अर्थ के हो भनेदेखि दीक्षाकाल कुन हो त भन्दाखेरि दीक्षाको काल महत्त्वपूर्ण हो। दीक्षाको काल कुन हो भन्दाखेरि वैशाखमा यदि दीक्षा ग्रहण गर्छ साधकले भनेदेखि सिद्धिदा, यदि सिद्धिको चाहना राख्ने साधकले वैशाख महिनामा यदि दीक्षा यदि उनी लिन चाहन्छन् भने त्यो चाहिँ कस्तो हुन्छ भने सिद्धि प्रदान गर्ने हुन्छ। सिद्धि के हो भन्दा त अब त्यो अष्टसिद्धि नवनिधि विविध छन्, त्यसमा फेरि त्यतातिर धेरै गहिरो हुन्छ, त्यतातिर एउटा एउटा व्याख्यान चलाउनुपर्छ। त्यस कारणले सिद्धिदा प्रोक्ता। र साथसाथै श्रावण महिनामा चाहिँ अत्यन्त प्रज्ञा चेतनाको वृद्धि हुन्छ। र सिद्धि र सर्वसिद्धिको दुईटा भाव छ यहाँ, एउटा चाहिँ सिद्धि छ, एउटा सर्वसिद्धिको सन्दर्भ छ। सबै प्रकारको सिद्धि हुन्छ असोज महिनामा गऱ्यो भने। कार्तिकमा ज्ञान वृद्धि, यदि ज्ञानको कामनाले तपाईँ दीक्षित हुन चाहनुहुन्छ, दीक्षाको क्रममा सहभागी हुन चाहनुहुन्छ भने ज्ञान वृद्धि हुन्छ। मङ्सिरमा दीक्षा शुभ फल दिने हुन्छ भने माघमा चाहिँ दीक्षित भयो भनेदेखि स्वर्ग फल प्राप्त हुन्छ भनिएको छ। यसका साथसाथै मलमास र क्षयमासमा चाहिँ र स्वाध्यायमा जसरी अष्टमीमा, अमावस्यामा एउटा अर्को क्रम पनि छ त्यहाँ, ती ती समयमा चाहिँ दीक्षा नलिनु, रिक्ता तिथिमा वर्जित गर्छ, त्यो एउटा क्रम त्यसमा आएको छ। यसका साथसाथै अर्को क्रम के छ भने वैशाखमा सिद्धि प्राप्त हुन्छ, श्रावणमा गुणवृद्धि हुन्छ, असोजमा सर्वसिद्धि हुन्छ, कार्तिकमा ज्ञानवृद्धि हुन्छ, मङ्सिरमा स्वफल प्राप्त हुन्छ, माघमा स्वर्गफल प्राप्त हुन्छ, फाल्गुनमा सबै प्रकार सिद्धि प्राप्त हुन्छ, मलमास र अधिक मास क्षय मासमा चाहिँ दीक्षा लिनु हुँदैन भनिएको छ। बारहरूमा पनि आइतबार रवौ भनेपछि आइतबार, सोमे भनेको सोमबार, बुधबार, बिहिबार र शुक्रबार चाहिँ दीक्षाको लागि बार चाहिँ शुभदायक मानिन्छ। मङ्गलबार र शनिबार दीक्षाको लागि शुभ मानिएको छैन ज्योतिषशास्त्रीय आधारबाट। अन्य केही क्रमका दीक्षाहरू छन्, त्यसमा चाहिँ क्रूर बार भएको हुनाले यी बारलाई छ, तर रविबारलाई चाहिँ लिएको छ। फेरि यसमा आइतबार, मङ्गलबार र शनिबारलाई क्रूर संज्ञक भएको हुनाले त्यसमा चाहिँ ती बारहरूलाई मानिएको छैन, तर आइतबारले चाहिँ फेरि यता दीक्षामा लिएको छ। तिथिहरूमा पनि द्वितीया, तृतीया, पञ्चमी, सप्तमी, दशमी र एकादशी तिथि शुभदायक मानिन्छ। द्वादशी र पूर्णिमा अत्यन्त शुभदायक मानिन्छ भने नक्षत्रहरूमा पनि अश्विनी, रोहिणी, पुनर्वसु, पुष्य, मघा, पूर्व फाल्गुनी, हस्ता, चित्रा, यी जति पनि हस्ता चित्रा नक्षत्र साथसाथै अनुराधा, पूर्वाषाढा, शतभिषा, पूर्वभाद्रा, उत्तरभाद्रा, रेवती नक्षत्र चाहिँ ग्राह्य भनेको छ, लिनुपर्छ दीक्षाको लागि भनियो। अब यसका साथसाथै अब दीक्षा लिने क्रममा के गर्ने भन्ने महत्त्वपूर्ण कुरा छ। यो चाहिँ मन्त्र दीक्षा कुरा गर्दैछु, यसमा दीक्षाका विविध भेदहरू छन्। अहिले मात्रै हामी मन्त्र दीक्षाको मात्रै चर्चा गरिरहेका छौँ। यी तिथिहरूमा सर्वप्रथम त शुद्ध हुनु पर्यो। साधकमा त्यो साधक भाव जुन हुन्छ, साधकमा हुनुपर्ने सबभन्दा पहिले त उसका 12वटा लक्षण हुन्छन्। साधकका पनि हेर्नु, साधक कस्तो हुनुपर्छ भन्दा ठ्याक्कै त्यो परम्परा रूपमा कुन खालको दीक्षित हुने शिष्यको धेरै ठुलो आचरण, स्वभाव र साथसाथै आस्तिक, भगवत भक्ति, गुरुप्रति निष्ठा, मन्त्रप्रति विश्वास र अस्तित्वप्रति विश्वास भएको र लोभरहित हुनुपर्यो। गुरु पनि शिष्य पनि लोभरहित हुनुपर्यो, त्यो बडो महत्त्वपूर्ण छ। गुरु पनि लोभरहित र शिष्य पनि लोभरहित हुनु पर्यो र यसका साथसाथै धैर्यवान हुनु पर्यो, ब्रह्मनिष्ठ हुनु पर्यो र मन्त्र सिद्धि गर्न सामर्थ्य भने साधक र शारीरिक रूपमा पनि ऊ स्वस्थ र तन्दुरुस्त हुनु पर्यो। यी 10वटा लक्षण भएको शिष्य चाहिँ साधक हुनुको लागि उपयुक्त हुन्छ। र जो यो तन्त्र मार्गमा आउन चाहन्छ उसको लागि त कठिन तपस्या हो, यति सजिलो छैन। भक्ति मार्ग सजिलो छ, कीर्तन गरेर सजिलो गरी आनन्दले भक्ति मार्ग एकदमै सहज छ। नवधा भक्तिमा त्यो पनि अब त्यो नगर्नेलाई त त्यो पनि कठिनै हो र नगर्नेलाई त्यो कठिनै हुनसक्छ। र यस कारणले गर्दाखेरि भक्ति मार्ग सजिलो छ। हरे राम हरे राम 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 हरे हरे भन्दै गयो भने यो पनि फेरि महामन्त्र है। त्यसमा मैले त्यो भक्ति मार्गलाई अन्यथा भन्न खोजेँ होइन, यी पनि सिद्ध मन्त्रहरू हुन्। ओम नमः शिवाय, हरे राम, राधे श्याम अथवा जति हामी सुन्छौँ साना, यी पनि आफै पनि मन्त्रहरू, पञ्चाक्षरी मन्त्र, द्वादशाक्षरी मन्त्र, नवाक्षरी मन्त्रहरू हुन्। यी पनि तपाईँको यी दीक्षा लिनु पर्दैन भन्ने पाइन्छ केही ग्रन्थहरूमा। यी चाहिँ लोकले करोडौँ पटक यो स्वाध्याय गरेको हुनाले ती मन्त्रहरू दीक्षा नलिएर त्यतिकै तपाईँ समूहमा गाउँदै हुनुहुन्छ, सुन्नुभयो, तपाईँले त्यही जप्नुहोस्, त्यहीबाट पनि तपाईँलाई दीक्षा प्राप्त हुन्छ। यो दीक्षा 64 प्रकारका दीक्षाक्रममा यो दीक्षा पनि एउटा छ, यसमा पनि छ। यो श्रवण गरेर लिने दीक्षा, सुनेर लिने दीक्षा, त्यसमा एकलव्यको कथा पनि आउँछ। एकलव्यले त तपाईँको गुरुलाई भक्ति गरेर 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 उनले आफै धनुर्विद्या सिकायो नि त, कसैले सिकायो नि त, भक्तिद्वारा प्राप्त गरेर एकलव्यको शिक्षाको क्रम छ। त्यस कारणले गर्दा तपाईँलाई कुनै पनि मन्त्रको त्यो क्रम छ। यस कारणले गर्दाखेरि बारको हामी बारमा थियौँ, तिथिमा थियौँ र नक्षत्र। यसका साथसाथै अर्को पक्ष छ शुद्धि हुनु पर्यो, आसन पनि हुनु पर्यो, दिशाको ज्ञान हुनु पर्यो, पूर्व पश्चिम उत्तर दक्षिण। अब यो यसमा त्रिकाल अथवा तुरीय सन्ध्या, चारकालको सन्ध्याको विधान गरिन्छ। जसरी प्रातःकालीन समय सन्ध्या गर्दा दिशाको पनि बोध, पहिला हामीले तिथिको भयो, नक्षत्रको भयो, बारको बोध भयो है। यसका साथसाथै कुन खालको मन्त्र कता फर्केर दीक्षा लिने त भन्दाखेरि जति पनि यो जसरी हामी 33 कोटी देवता भन्छौँ, यसमा एउटा क्रम छ। शक्ति क्रममा पनि हामीले गयौँ भने सबै पूर्वाभिमुख उत्तराभिमुखको विधान छ, दक्षिणामुखको विधान पनि छ, पश्चिमाभिमुखको विधान पनि छ। अब हामी कुन प्रकारको दीक्षा लिन्छौँ, कस्ता कुन खालको मन्त्रको हामी दीक्षा लिन्छौँ, त्यो आधार पनि त्यहाँ राखिएको छ। यसका साथसाथै अब यसमा आसन शुद्धिको कुरा बडो महत्त्वपूर्ण छ। दीप प्रज्वलन पनि शुभ मुहूर्तमा, एउटा शुभ मुहूर्तमा। अब यति मात्र नक्षत्र भयो, बार भयो, त्यसका तिथि पनि भयो, त्यतिले पनि भएन, लग्न शुद्धि पनि चाहियो। लग्न पनि लग्न चतुर्थ नवम र एकादश भावमा ग्रहहरू शुभ भावका भावमा अथवा केन्द्र त्रिकोणमा पनि शुभ ग्रहहरूको ज्ञान हुन आवश्यक छ। कुन मुहूर्त, कुन नवांशमा, त्यो शुभ ग्रहको नवांशमा दीक्षा लिनुपर्छ। यदि तपाईँ तन्त्रमा पनि केही अब कुन खालको तन्त्रको तपाईँ दीक्षा लिँदै, मन्त्र कुन खालको छ, भगवती कालीको छ, 10 महाविद्याको छ, भैरवको छ या नारायणको, कुन प्रकारको दीक्षा हो, त्यो दीक्षा अन्तर्गत त्यो लग्न र नवांशको पनि विचार गर्नुपर्ने छ, लग्न शुद्धिको पनि विचार गर्नुपर्ने हुन्छ। यसका साथसाथै इष्ट देवताहरू जस्तै पाञ्चायनको दीक्षाको विधान हो कि अथवा कुन प्रकारको दीक्षाको विधान हो, त्यो विधान पनि हामीले पहिले निश्चित गर्नु पर्यो। मन्त्र कुन खालको, पहिले हामीले एउटा सायद तन्त्र श्रृङ्खलामा हामीले उडिस तन्त्रको बारेमा कुरा छ, मन्त्र जीवित मूर्छित हुन्छन्, मन्त्रको र गुरुको राशि र शिष्यको राशिसँग मेलमिलाप हुनुपर्छ भन्ने कुराहरू छन्। त्यस कारणले गर्दा यी सारा आयामहरू छन्, त्यसो विषयमा चर्चा गरौँला। त मूल विषय चाहिँ यहाँ के हो भने सर्वप्रथम गुरु र शिष्यले मन्त्र दीक्षाको क्रममा चाहिँ शिष्यले गर्नुपर्ने जो स्नानहरू छन्, त्यसमा स्नानको विधान पनि कुन मुहूर्तमा स्नान गर्ने त भन्दाखेरि पूर्वाङ्ग जुन कर्म गर्नुपर्ने हुन्छ, पूर्वाङ्ग कर्म गर्नुपर्दाखेरि शिष्यले शुद्ध भावले वस्त्र पनि कुन प्रकारको वस्त्र लगाउने, यदि केही उग्र देवताहरूको दीक्षा लिने हो भनेदेखि देवताको रङ अनुसारको वस्त्रको विधान गरिन्छ। भगवती महाकालीको दीक्षा लिँदै हुनुहुन्छ, तपाईँ कालो वस्त्र धारण गरेर, यहाँ मैले भेट्टाएको छु एउटा सानो ग्रन्थ भेटाएँ, यसमा तन्त्रमा एउटा चाहिँ परिशिष्टाङ्कमा एउटा श्लोक बडो दिव्य रहेछ कि तपाईँ कुन देवताको देवताको जस्तै स्वरूप बनाएर देवताको एजन गर्ने विधान हो। त्यस कारणले गर्दा तपाईँ शिवको दीक्षा लिँदै हुनुहुन्छ, शक्तिको दीक्षा लिँदै हुनुहुन्छ, कुन प्रकारको देवता दीक्षा लिँदै हुनुहुन्छ, तत्सम्बन्धित वस्त्रको धारण, वस्त्र शुद्धि, यसका साथसाथै र दिशाको बोध आवश्यक छ। र शिष्यहरूमा पनि मन्त्रको उपदेश प्राप्त गर्ने शिष्यहरू, गुरुले उपदेश गर्ने गुरु परम्पराको गुरु हुन् कि, अहिले त गुरुको नाममा यहाँ बडा ठुलो व्यवसाय छ है, फेरि यो पनि बस्नुपर्ने स्थिति छ है। शिष्यहरूले, असल शिष्यले चाहिँ बडा ठुलो हामीले बस्नुपर्ने कुरा के छ नि, गलत मन्त्र र तपाईँको उसमा पऱ्यो भने तपाईँले त्यो लाभको ठाउँमा हानि हुन्छ। त्यस कारणले गुरु परम्परा के हो, त्यो कति प्रामाणिकताका साथ ती गुरुहरू हुन्। अहिले त एकदम मान्छे आपसमा त घाँटीमा एउटा डोरी बाँधिदियो, दीक्षा भयो, मन्त्र जप, त्यहाँ दुइटै लोभ छ, शिष्यलाई पनि लोभ छ, गुरुलाई पनि लोभ छ, सुरुमै भन्यो।
त्योभन्दा धेरै माथि उठेर साधनाको यात्रामा अगाडि बढ्नुपर्ने हुन्छ। र गुरुमा श्रद्धा भक्ति छ कि छैन। फेरि अर्को कुरो, अहिले गुरुको मूर्ति बनाएर जुन घरमा पूजा गर्ने विधान सबैभन्दा अनिष्टकारक हुन्छ भनेको छ। करपात्र स्वामीजीले एउटा उहाँले लेख्नु भएको छ, गुरुको पूजा कोठामा गुरुको मूर्ति नराख्ने, सँगै गुरुको मूर्ति न, अहिले पछिल्लो समय साई बाबाको मूर्तिहरू पनि देवतासँगै राखिदिने, देवता र तपाईँको जनी मनुष्य शरीरमा जन्मिएका जति मनुष्य भगवान राम कृष्ण बुद्धको एउटा अवतार क्रम र गुरु क्रम एउटा भिन्न छ। यो विषयमा हामी अर्को श्रृङ्खलामा चर्चा गरौँला। मूल विषय के हो भन्दाखेरि तपाईँले भगवान शिव पाञ्चायन राख्नु भएको छ, देवी पाञ्चायन राख्नु भएको छ, त्यहाँ तपाईँले साई बाबा पनि राख्नुभयो, त्यहाँ अरू देवता पनि राख्नुभयो भने त्यो तपाईँलाई त्यो चाहिँ सुखकारी कल्याणकारी हुँदैन। त्यो विचार गर्नुपर्ने हुन्छ। पाञ्चायनको पूजा गर्नुहुन्छ, श्रीको राख्नु, श्री राख्नुहुन्छ भने केन्द्रमा श्री राखेर अन्य देवताहरूलाई तपाईँले राख्नुहोस्, तर त्यहाँ अन्य देवताहरूलाई ल्याएर त्यहाँ राख्न मिलेन। त्यसको लागि अलग्गै पितृलाई दक्षिणबाट उत्तरपट्टि फर्का दक्षिणको भित्तामा राखेर उत्तरपट्टि फर्काउनु पऱ्यो पितृहरूलाई। अन्य देवताले चाहिँ अवतारीहरूलाई पनि आफ्नो दाहिनेपट्टि राख्नु पऱ्यो। एउटा विधान छ यसको। वास्तुमा पनि यसको कहीँ न कहीँ वास्तुको चिन्तन पनि यसमा आउँछ। त्यस कारणले गर्दा यी विषयहरू बडो महत्त्वपूर्ण छन्। त्यस कारणले साधनामा रुचि राख्ने व्यक्तिले धैर्यवान हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो र दृढ भाव हुनु पऱ्यो। आस्तिको दृढ भक्तिश्च गुरु मन्त्रे च दैवते, बडा त्यहाँ भनिएको छ, यो मेरुतन्त्रमा भनिएको छ। मेरुतन्त्र आस्तिको दृढ भक्तिश्च, आस्तिक हुनु पऱ्यो। मेरुतन्त्रमा भनिएको छ आस्तिको दृढ भक्तिश्च, र गुरु र मन्त्रमा पनि उसको भक्ति हुनु पर्यो र गुरुलाई पनि शिष्यप्रति यति हुनु पर्यो, पुत्रवत जसरी हामी आफ्नो पुत्रलाई जसरी व्यवहार गर्छौँ त्योभन्दा पनि अति आत्मीय व्यवहार चाहिन्छ शिष्यलाई। र शिष्यका जीवनमा आएका तीनवटा दोष हुन्छन्। शिष्यमा तीन प्रकारका दोषहरू हुन्छन् बताइएको छ। के दोष हुन्छन् भन्दाखेरि कायिक शारीरिक दोषहरू हुन सक्छन्, मानसिक दोषहरू हुन्छन् र साथसाथै त्यो आदिदैविक, आदिभौतिक, आध्यात्मिक त्रिविध तापले पीडित भएको छटपटीको जुन शिष्य छ त्यो शिष्यलाई पूर्वजन्मजनित केही दोष छ भने त्यो दोष निवारणको लागि के गर्नु पर्यो? जन्मकुण्डली हेर्नु पर्यो। पूर्वजनित केही अनिष्ट छ उसको चिनामा भने पहिले त उसको जन्मकुण्डली हेर्नु पर्यो, उसको चिनामा कुन ग्रह लागेको छ, शुभ ग्रहको दशा चलेको छ कि छैन, यो महादशा के छ, अन्तर्दशा के छ, प्रत्यान्तर दशा के छ, त्यो दशाबाट पहिले उसलाई मुक्त गर्नु पर्यो। यदि जन्मकुण्डलीमा पितृदोष छ भने पितृको श्रापमा छ भने पितृश्रापबाट पनि उसलाई मुक्त गर्नु पर्यो, अथवा कुनै त्यस्तो देव श्राप, पितृश्राप, मनुष्य श्राप आदि केही छ भने त्यहाँबाट पनि उसलाई मुक्त गर्नु पर्यो। यति मात्र भएर पुगेन, ग्रहजनित दोष छ, पितृ अथवा देव, भूत, प्रेत, पिशाच, यक्ष, गन्धर्व, सिद्ध आदिको केही नि केही प्रभाव छ भने त्यहाँबाट पनि मुक्त गरेर बल्ल शिष्यलाई चाहिँ दीक्षा दिनुपर्ने हुन्छ। र दीक्षा दिनुभन्दा पहिले उसलाई स्नान गराउनु पर्यो। स्नान गर्दाखेरि पुरा शरीरमा विभिन्न प्रकार औषधिहरू लेपन गर्नु, त्यो लेपन गर्ने मुहूर्तहरू छन्। जसरी कुन कुन दिनमा स्नान गराउने शिष्यलाई भन्दाखेरि अधिक मास र क्षय मासमा रिक्ता तिथिमा स्नान नगराउने भनिन्छ। रिक्ता तिथि निषेध छ, अधिक मास, मलमास आदि निषेध गरिएको छ। त्यस कारणले गर्दाखेरि नक्षत्रहरू, त्यो स्नानको नक्षत्रहरूमा पनि रोहिणी, पुनर्वसु, पुष्य, मघा, पूर्वफाल्गुनी, हस्ता, चित्रा, स्वाति, अनुराधा र शतभिषा र पूर्वभाद्र आदि रेवती नक्षत्रहरूमा स्नान गराउनु भनेर भनिएको छ। स्नान गरेर तयार हुनु पर्यो। त्यो दीक्षाको मुहूर्त पनि चाहियो, साथसाथै नक्षत्र पनि मिल्नु पर्यो। त्यसका साथ अब अर्को पक्ष छ, दीप प्रज्वलन गरेर अथवा गुरु देवताहरूको ध्यान गरेर दीक्षा लिनुपर्ने हुन्छ। यसमा विविध आयामहरू छन्। यसका साथसाथै अर्को छ पूर्वजनित जो जति दोष छ, जसरी एउटा गुरुले शिष्यलाई जब दीक्षा दिने क्रममा शिष्यमा भएको जति पनि जन्म जन्मान्तरको पाप छ त्यो सबै गुरु त्यो पापको भागी हुनुपर्छ। दीक्षा सामान्य विषय होइन। कोही शिष्यलाई दीक्षा दिने भनेर मान्छे आउँछन्, हात जोडेर दीक्षा चाहियो भन्छन्, उसको जन्म जन्मान्तर कल्पान्तरको उसको जति पनि पाप छ, उसले गरेका जति पनि अशुभ कर्महरू छन् सबै गुरुको टाउकोमा आइपुग्छ। यो सामान्य विषय छैन दीक्षा। शिष्यले गरेको जति पनि अशुभ कर्महरू छन् त्यो कर्म सबै गुरुले लिइसकेपछि बल्ल निर्मल बनाएर बल्ल दीक्षा दिनुपर्छ। एउटा भाँडो पुरै फोहोरको पानीले भरिएको छ घडा, त्यो घडामा फेरि तपाईँले त्यहाँ दुध हाले पनि अमृत हाले पनि त्यो शुद्ध हुँदैन। त्यस कारणले शिष्यलाई सम्पूर्ण रूपमा शुद्ध परिष्कृत बनाएर अनि बल्ल शुद्ध परिष्कृत बनाएर त्यहाँ चाहिँ एउटा उपमा पनि दिएछ, मदिराले भरिएको। अब यहाँ फेरि यो पञ्चमकारको साधनातिर गइनँ म, त्यहाँ एउटा उपमा दिनुभएको छ स्वामीजीले कि यदि कुनै पनि मदिराले भरिएको पात्रमा यदि तपाईँले दुध हाल्नु भने त्यो त मिल्दैन, त्यो त दोष लाग्छ, त्यहाँ दोष भए जस्तै शिष्यमा विभिन्न प्रकारका कल्मषहरूले भरिएका छन्। शिष्यको जन्म जन्मान्तरका अति अकुशल कर्महरूले ऊ पीडित छ भनेदेखि त्यस्तो शिष्यलाई दीक्षा दिनलाई पहिले त त्यहाँबाट पहिले मुक्त गर्नु पर्यो नि। ग्रह दोष, पितृदोष, जन्म जन्मान्तरको सारा दोषहरूबाट मुक्त गरेर बल्ल आगमको यो चाहिँ परम्परामा दीक्षित गर्नुपर्ने हुन्छ। र यसका साथसाथै ग्रह शान्ति, नवार्ण मन्त्र आदिको छ। फेरि अर्को पक्ष के बताइएको छ भनेदेखि जब मन्त्र पनि जागृत हुन्छन्, सुसुप्त हुन्छन् र विशेष गरेर मन्त्र पनि आफ्नो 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 क्रम हुन्छ, त्यो मन्त्रका क्रमहरू पनि विचार गरेर मन्त्र दीक्षा दिनुपर्ने हुन्छ। यसका साथसाथै अर्को पक्ष छ, अब गुरुको लक्षण पनि बताइएको छ। हामीले मुहूर्तमा चर्चा गऱ्यौँ, अब कालक्रमपछि अब दीक्षाको क्रममा हामी जाउँ। गुरु पनि कस्तो हुनु पर्यो भनेदेखि गुरु परम्परागत हुनु पर्यो, कति जन्म जन्मान्तरदेखि तपस्वी हुनु पर्यो, साधक हुनु पर्यो र जुन परम्परा छ त्यसमा उसले सन्ध्योपासन गरेको हुनु पर्यो। सन्ध्या वन्दन नगर्ने तर मात्रै मूल यदि तान्त्रिक परम्पराको सन्ध्या गरिरहेको छ भने ठिक छ, ऊ वैदिक परम्परामा जन्मेका छन् अथवा ब्राह्मण द्विजाति छन् भने पहिले आफ्नो परम्पराको आफ्नो वेद अनुसारको पहिले सन्ध्या वन्दन गर्ने, त्यसपछि फेरि हाम्रो तान्त्रिक सन्ध्या वन्दनको विधान छ त्यो गर्ने, त्यसपछि बल्ल त्यो क्रम पनि अगाडि बढ्छ। त्यस कारणले गुरु कस्तो हुने, आस्तिक हुनु पर्यो र परम्परामा विश्वास राखेको हुनु पर्यो र गुरु सदाचारी हुनु पर्यो, वेदशास्त्र आदि गरेका शास्त्रहरूको स्नातक हुनु पर्यो र सदाचारी हुनु पर्यो, संयमी हुनु पर्यो, लोभ रहित हुनु पर्यो। त्यति मात्र होइन, प्रत्येक मन्त्रको शब्द शब्द जान्ने पनि हुनु पर्यो र शिष्यका प्रत्येक जिज्ञासाको समाधान गर्ने सामर्थ्य भएको पनि हुनु पर्यो। त्यति मात्र होइन, सारा सिद्धिको लक्षण श्रोत्रिय ब्रह्मनिष्ठ हुनु पर्यो, ब्रह्मविद हुनु पर्यो। यति मात्र होइन, अत्यन्त शान्त, वेदज्ञ, पापरहित, ब्रह्मज्ञानी हुनु पर्यो। त्यस्तो चाहिँ वास्तवमा साँचो गुरु हो भनेर बताइएको छ। गुरुको लक्षण बताइयो। यसका साथसाथै अर्को एउटा पक्ष यहाँ आयो, यदि साधनामा, तन्त्र साधनामा या मन्त्र साधनामा या यन्त्र साधनामा तिनटै आयामहरू छन्। यसमा जुन तन्त्र मार्ग छ यो मार्गमा चेतनालाई परम चेतनासँग लीन गराउने सिद्ध सिद्धान्त पद्धति भन्ने एउटा ग्रन्थमा बताइएको छ। त्यहाँ बडो दिव्य ग्रन्थ छ, त्यो योगी नरनाथ गुरुले सङ्कलन गर्नुभएको छ। त्यो एकदम ठुलो ग्रन्थ छ, पुरै संस्कृतमा छ त्यो। र सिद्ध सिद्धान्त पद्धति, दीक्षा बिना नसिद्धि, मनुष्यको जीवन चाहिँ दीक्षा बिना सिद्ध हुँदैन है। मनुष्य धरतीमा आएको नि आफ्नो कल्याणका लागि हो, आफ्नो सामान्य मनुष्य जीवनबाट यो दिव्य भावमा जानको लागि हो भनेर नि हो। यसका साथसाथै दीक्षा बिना नसिद्धि भनेर भने गुरुबाट दीक्षा नलिकन कुनै पनि मन्त्र जप्नु हुँदैन। कालक्रम बरु तपाईँलाई जे आउँछ त्यो कालक्रम चाहिँ कहिलेकाहीँ उल्लङ्घन पनि गर्नु भएन। साथसाथै भगवान शिवले पार्वतीलाई भन्नुहुन्छ, हे प्रिय, जसरी तिमीले आफ्ना सारा अङ्गहरूलाई गोपनीय राख्छौ त्यसरी नै यो दीक्षालाई पनि तिमी गोपनीय राख भनेर भन्नुहुन्छ। यसमा कुञ्जिका स्तोत्रमा बताए जस्तै तिमीले आफ्ना सारा अङ्गहरूलाई गोपनीय राख्छौ त्यसरी मन्त्र पनि गोपनीय राख, गुप्त राख र साधकले पनि गुरु परम्परा दीक्षालाई अत्यन्त गोपनीय राख्नुपर्छ। किन राख्नुपर्छ भन्दा त्यो यदि किन गोपनीय राख्ने त भन्दाखेरि कुनै पनि गलत मान्छेको हातमा त्यो मन्त्र पुग्यो भने, कुनै पनि गलत व्यक्तिको हातमा त्यो साधनाको आधार पुग्यो भनेदेखि त्यो शिष्य के हुन्छ भन्दाखेरि त्यसले गलत प्रयोग गर्न सक्छ। त्यस कारणले त्यो मन्त्रलाई अति गोपनीय राख भन्यो। अब तन्त्रका प्रमुख परम्पराहरू पनि नेपालमा छन्। त्यसमा सबैभन्दा नेपालको जुन परम्परा छ आगमको परम्परा, यो नेपालको अत्यन्त अत्यन्त दिव्य परम्परा हो र नेपाल आजसम्म टिकेको पनि, मैले पहिले केही अन्तर्वार्तामा भन्छु, नेपाल टिकेको पनि यो यहाँका साधकहरूले टिकाएका छन् कि यहाँका कुनै तन्त्र सन्त्रले टिका होइनन्। यो अरू बाहिरी तन्त्र है, फेरि यो भित्रका 101 साधकहरू यो देशमा मैले भेट्छु, 101 साधकहरूले साधिकाहरूले यो राष्ट्रलाई को आफ्नो ऊर्जाले सिञ्चन गरेका छन्। त्यस कारणले यो राष्ट्र अहिलेसम्म टिकेको छ। यसमा जुनसुकै तन्त्र आउन्, जे जे आउँछन् जान्छन्, यी तन्त्र त आउँछन् जान्छन्, तर हाम्रो जुन छ अति गूढतम रहस्य साधना गर्ने तन्त्र, यसको कारणले शैव तन्त्र, शाक्त तन्त्र, वैष्णव, पञ्चरात्र, बौद्धको वज्रयान र यी विविध तन्त्रहरू छन्। यी सारा तन्त्रका साधकहरू यहाँ एकदमै धेरै भएको हुनाले यो राष्ट्रको चाहिँ परम्परागत रूपमा पनि साधकहरू प्रशस्त हुनुहुन्छ। त्यसले पनि यो महत्त्वपूर्ण आयामहरू छन्। यसका साथसाथै अब यो जीवलाई शिवमा एकत्व गर, एकत्वको जीवलाई नै शिवतत्त्वमा एकत्व भावमा लानु नि यो एउटा मूल उद्देश्य चाहिँ हुन्छ। जसरी सामान्य मनुष्य छ, अब हामीले सामान्य म कहिलेकाहीँ भन्ने गर्छु, जस्तो हामी शिव लेख्छौँ, इकार हटाइदिए के हुन्छ, सब हुन्छ नि त। शिव लेख्दाखेरि इकार हटाइदिए त सब हुन्छ। त्यो सबमा शिव ल्याउनले के गर्नु पर्यो त भन्दाखेरि त साधना चाहियो, त्यो शक्ति चाहियो।
मानिसले सामान्य रूपमा त मानिसले त इकार प्राण आत्मा निक्ले त सब हुन्छ, त्यो इकार हटाएपछि मान्छे सब हुन्छ। त्यस्तै गरेर साधकले शिवत्व प्राप्त गर्नलाई चाहिँ एकदमै अद्भुत तरिकाले एकदमै कसैले यहाँ सायद के लेख्नु भएको छ, आवाज आइरहेको छैन भनेर लेख्नु भएको छ है, सायद उहाँको नेट कमजोर भएर होला, कसैले त्यहाँ कमेन्टमा लेखिराख्नु भएको छ। अर्को कुरो तन्त्रमा एउटा बडो दिव्य भाव के छ भने आफै नै आफूलाई दिव्य भावमा लानुपर्ने हुन्छ। त्यो ऊर्जा र त्यो चेतना, त्यो प्रज्ञाभित्र जागृत गर्नको लागि त मुहूर्त पनि ठिक चाहियो, ग्रह नक्षत्रको पनि, र जन्म जन्मान्तरको हामी जसरी चिना हेर्छौँ भूत भविष्य वर्तमान हेर्नलाई होइन, ज्योतिषको विकास त्यसरी भएको हुँदै होइन। त्यो साधकका जन्म जन्मान्तर कति अशुभ कर्महरू थिए, ती कर्मको फल भोग्नलाई मनुष्य धरतीमा जन्मन्छ। त्यसकारण उसको जन्मकुण्डलीमा कुन ग्रहको दोषका कारणले ऊ साधनामा के के विघ्नहरू आउँछन् भनेर ज्योतिषको विकास भएको बुझिन्छ, फलित ज्योतिषको विकास है। मैले जब यो 3000 वर्ष पहिले जब यो फलितको विकासको क्रमलाई म खोज्दै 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 गएँ, यसमा त यस्तो भेटाइयो कि साधकमा आउने कुनै पनि उसको साधकमा कुन दशा, कुन महादशा, कुन अन्तर्दशा, प्रत्यन्तर्दशा, कुन समय चल्दा के फल मिल्छ र उसको साधनाको यात्रामा कुनै विघ्न बाधा आउँछ कि आउँदैन भन्ने हेर्नको लागि ज्योतिष थियो। अहिले त लोक व्यवहारमा त अरू अरू विषयहरू आए र मानिसको भाग्यसँग कर्मसँग जोडेर आइयो, तर मूल विषय चाहिँ वास्तवमा ज्योतिषको आरम्भिक अनुसन्धान, आरम्भिक खोज, आरम्भिक चिन्तन चाहिँ यतातिर थियो। त्यसका साथसाथै अब दीक्षाको महत्त्व किन छ भनेदेखि दीक्षा बिना मन्त्रहरू निष्फल हुन्छन्, त्यतिकै जपेर त हुन्न। अघि मैले भने भक्ति मार्गतिर त जति पनि पञ्चाक्षरी मन्त्र, यी द्वादशाक्षरी मन्त्रहरू सुनिरहेका मन्त्रहरू तपाईँ निरन्तर जप्नुहोस्, त्यो भक्ति मार्गतिर त्यो सजिलो छ। तर मूल साधनाको लागि चाहिँ दीक्षा आवश्यक पर्छ। र फेरि गुरु बिना तन्त्र मार्ग असम्भव छ, गुरुको कृपा बिना। अब त्यहाँ दीक्षाका पनि विविध आयामहरू छन्, यसो दीक्षाका प्रकारहरू छन् है। फेरि दीक्षा प्रकारहरू पनि यति धेरै छन्। मन्त्र दीक्षाको बारे मात्रै अहिले यहाँ चर्चा गर्यो, समय एकदमै कम हुन्छ जस्तो लाग्छ मलाई कि मन्त्र दीक्षाको क्रममा हामीले शिष्यको दाहिनेपट्टि कानमा मन्त्र प्रदान गर्ने एउटा मन्त्र दीक्षा हो, एउटा स्पर्श दीक्षा हुन्छ, गुरुको दृष्टिद्वारा आध्यात्मिक जागरण, उसको सारा चेतनाको जागरण छ, यो दोस्रो प्रकारको दीक्षा हो, यो स्पर्श दीक्षा। तेस्रो दृष्टि दीक्षा, गुरुले एकदम हेर्नुभयो, आँखाबाट पनि दीक्षा हुन्छ। गुरुले शिष्यलाई राम्ररी दृष्टिपात गरिदिनु भने दृष्टिपातको पनि एउटा दीक्षा हुन्छ, त्यसले सारा उसका कुण्डलिनी जागृत हुन्छन्, उसका सारा अकुशल कर्महरू सबै नष्ट हुन्छन्। त्यसको लागि त्यसमा अरू पाँचौँ मानस दीक्षा हुन्छ, मानसिक रूपमा पनि ल उसको कल्याण होस् मेरो शिष्यको भनेर, जसरी चन्द्रगुप्त र चाणक्यको तपाईँले हेर्नुभयो भने, त्यो पढ्नु भने के पाउनुहुन्छ नि, चाणक्यले जे सोच्छन् चन्द्रगुप्तले पनि त्यो समयमा त्यही सोचिरहेको हुन्छन्। त्यस कारणले गर्दा त्यो साधनाको दीक्षाको क्रममा यो मानस दीक्षाको विधान पनि गरिन्छ। अरू शक्तिपातको दीक्षा चाहिँ रामकृष्ण परमहंसले आफ्ना शिष्य स्वामी विवेकानन्दलाई दिनुभएको थियो शक्तिपातको दीक्षा। अन्य गुरुहरू परम्परा पनि हामीले पाएका जति हामीले पनि परम्परागत गुरुहरूबाट मान्दा शक्तिपातको दीक्षा पनि गुरुले आध्यात्मिक शक्तिको माध्यमबाट उसमा एकदमै त्यो शक्तिको जागरण गर्ने एउटा क्रम हुन्छ, त्यसलाई शक्तिपातको दीक्षा भनिन्छ। तन्त्रकाल र क्रममा चाहिँ तन्त्रकाल क्रममा चाहिँ तन्त्रशास्त्रका कालमा अत्यन्त महत्त्वपूर्ण क्रम चाहिँ कस्तो भने साधना, पूजा, होम, जप, अभिषेक, पूर्णाभिषेक र कालक्रम अनुसार गरिन्छ, त्यो महत्त्वपूर्ण एउटा चाहिँ यो दीक्षाको क्रम हो। त्यसमा पनि के छ भने मन्त्र जप छ, तर्पण, मार्जन, हवन, साथसाथै पूजा, साथसाथै जप, अभिषेक, मुद्रा, न्यास, यी सारा जति छन्। यसमा म धेरै गहिरिएर गइनँ है। यसमा यी खालका परम्पराका दीक्षा पनि एउटा दीक्षा हुन्। र यसका साथसाथै अर्को चाहिँ मन्त्र जपद्वारा गणात्मक जुन छ, तपाईँले जसरी 1.25 लाख मन्त्र जप्ने, 25 लाख जप्ने, 24 लाख मन्त्र जप्ने भन्ने यो मन्त्रको एउटा क्रम हुन्छ। यति जप्ने भनेर गुरुले शिष्यलाई निर्देशन गर्नुहुन्छ एउटा शुभ मुहूर्त शुभ साइतमा, त्यसपछि शिष्यले त्यति समयमा त्यो पूजा त्यो क्रम चाहिँ पुरा गर्नुपर्ने हुन्छ। अर्को के छ भने निमेष, क्षण, मुहूर्त, घडी, दिन, पक्ष, मास, वर्ष, युग, यी जति पनि सबै विषयलाई जब मिलाइन्छ त्यस समयमा जुन दीक्षा प्राप्त गरिन्छ त्यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। ज्योतिषशास्त्रीय आधारबाट यो चाहिँ अति दिव्य मानिन्छ। यसका साथसाथै तन्त्र दीक्षामा पनि मुहूर्तहरूको पनि विधान गरिएको छ। तन्त्र दीक्षा अर्को एउटा, अब अर्को के छ भने तन्त्र दीक्षाको है, अहिले मैले तन्त्र दीक्षा, अहिले तन्त्र दीक्षाको कुरा गर्दैछु मैले। त्यसमा अष्टमी, नवमी, चतुर्दशी, पूर्णिमा र अष्टमीमा पनि दीक्षाको विधान गरिन्छ। फेरि यता चाहिँ हेर्नु अष्टमी पनि दीक्षा दिनु भनेर भनिन्छ, मङ्गलबार पनि त्यहाँ लिन्छ। फेरि हेर्नु तन्त्रमा चाहिँ मङ्गलबार पनि लिन्छ है। नवमी पनि रिक्ता तिथि लिनुपर्ने जप साधनालाई चाहिएछ। चतुर्दशी पनि लिन्छ, पूर्णिमा पनि लिन्छ। यसका साथै सोमबार, शुक्रबार, शनिबार तीन बारहरूलाई लिएको छ भने नक्षत्र मृगशिरा, पुष्य, अनुराधा, श्रवणलाई लिएको छ भनेदेखि एउटा ब्रह्म मुहूर्तमा एउटा दीक्षा, एउटा मध्याह्नकालमा एउटा दीक्षा, एउटा सन्ध्याकालमा दीक्षा, एउटा रात्रिकालमा भनेको रात्रि मध्यरात्रिमा दिने दीक्षा। यसमा कालक्रममा पनि जसरी हामीले सन्दीपजीसँग चर्चा गर्दाखेरि कालक्रम पनि हामी भनौँ भनेर कालक्रम भन्नुको कारण यो है, कालक्रमको विषय चाहिँ यसरी आएको, किनकि काल चाहिँ प्रातःकाल, मध्याह्नकाल, गोधुली बेला, सन्ध्याकाल र रात्रिकाल गरेर यी चार कालहरूमा त्यो मन्त्रका आधारमा, देवताका आधारमा दीक्षा पनि मध्यरात्रि पनि दिने दीक्षा पनि छन्। यसका साथसाथै त्यो कार्यक्रम चाहिँ त्यसरी जोडिएर आउँछ। यसका साथसाथै तन्त्र जसरी जीवलाई, जीवको भित्रको जुन जीवमा जसरी हाम्रो शरीर छ, शरीरमा वाम कुक्षीमा तपाईँको पाप पुरुष बसेको छ, पहिले त्यसलाई निकाल्नलाई गरिने न्यासहरू र पाप पुरुषलाई कसरी निकाल्ने त? देब्रेपट्टि कुक्षीमा बसेको पाप पुरुषलाई निकाल्नु पर्यो। जसरी मान्छे एउटा स्वरूपमा मान्छे छ, तर त्यो मान्छेभित्र मान्छे पनि छ, त्यो भित्र मान्छेभित्र दानव पनि छ। कहिले दानवी शक्ति पाप पुरुष जागृत हुन्छ, तपाईँलाई पाप गर्न मन लाग्छ। कहिले देव पुरुष जागृत हुन्छ, तपाईँलाई मन्दिर धर्म कर्म पूजापाठ यता गर्न मन लाग्छ। तपाईँभित्र बसेको देब्रे कोक्षमा बसेको पाप पुरुष जागृत हुन्छ, तपाईँलाई पाप गर्नलाई प्रेरणा दिने भयो। जब देव पुरुष जागृत हुँदाखेरि मानिसभित्रै राक्षस र दानवको द्वन्द्व, यो चाहिँ देवासुर सङ्ग्राम चाहिँ हाम्रो शरीरभित्र चलिरहेको छ। त्यस कारणले गर्दा त्यो पाप पुरुषलाई दमन गर्ने विविध आयामहरू छन्, विधानहरू छन्। यसका साथसाथै सम्पूर्ण सृष्टि जन्म स्थिति र लयसँग सञ्चालन गर्ने जुन कालक्रम छ यो बडो महत्त्वपूर्ण छ। तन्त्र साधनामा अर्को पक्ष छ गुरुको शरणागति हुनु, गुरुप्रति अत्यन्त निष्ठा र विश्वास र भक्ति राख्नु र पुरस्चरणको विधान, कालक्रममा पुरस्चरणको विधान गरिन्छ। कुनै पनि मन्त्र गुरुले यदि कुनै पनि मन्त्र पुरस्चरण गरिसक्नु भएको छ भने शिष्यले पनि त्यो मन्त्र पुरस्चरण गरेर त्यो शिष्यले चाहिँ फेरि त्यो मन्त्रलाई जागृत गरेर अगाडि लान सक्छ। त्यस कारणले शिष्यको जुन शिष्य भाव र गुरु भावबाट अगाडि बढ्नलाई त्यहाँ पुरस्चरणको विधान छ, मन्त्र साधनाको विधान छ, होमको विधान छ, न्यासको विधान छ, ध्यानको, साधनाको, जपको, सारा विधि विभिन्न प्रक्रिया छन्। त्यो प्रक्रियाबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब यसको निष्कर्ष के हो त? निष्कर्ष चाहिँ के हो त भन्दाखेरि तन्त्रशास्त्र केवल रहस्यको शास्त्र मात्र होइन, जीवन मुक्तिको लागि जीवनलाई एकदम अब कसरी यसलाई कुनै शब्द छैन, कसरी व्याख्या गर्ने त भन्दाखेरि हामी हाम्रो सामान्य चेतना परम चेतनामा लीन गर्ने, हामी त्यो परादेवतासँग हामी हाम्रो जुन दिव्य भावमा परम भावमा जाने र साधना गर्दा पनि वीर भावले गर्ने हो कि कुन भावले गर्ने, त्यो भावबाट उठेर गएर परम चेतनासँग परम दिव्य भावमा चाहिँ लय हुने नि हो, अन्तिममा लय हुने हो। अस्तु भवतु सर्व मङ्गलम। ठ्याक्कै 43 मिनट भयो, मैले पहिले यहाँ टुङ्ग्याएँ। अब प्रश्नोत्तरतिर जाउँ होला है। सन्दीपजी के छ है भन्नु है, केही छ भने भन्नु पर्ला।
हार्दिक धन्यवाद वासुदेवकृष्ण शास्त्री गुरुलाई। सारगर्भित रूपमा तन्त्र र ज्योतिष दुईटाको तादात्म्य स्थापित गरेर यसको महत्ता, अझै यसको गुह्य मर्यादालाई पनि सरल ढङ्गबाट सबैले बुझ्ने ढङ्गबाट यहाँले व्याख्या गरिदिनु भएकोमा धेरै धन्यवाद टक्राउँछु। अब महानुभावहरू, पूर्व निर्धारित कार्यक्रमको रूपरेखा अनुरूप हामी कार्यक्रमको पश्चखण्डमा आइपुगेका छौँ। यहाँहरूको विषयसँग सम्बद्ध रहेर केही राय, सल्लाह, सुझाव, जिज्ञासाहरू केही छन् भने यहाँहरूले राख्नुहोला। श्री भनेर हात उठाउनु भएको छ, यहाँले राख्नुहोस् त।
हजुर। नमस्ते।
प्रश्न राख्नुहोस् त। हजुर, राख्नुहोस्।
नमस्ते सबैजनालाई होइन, सुनिराख्नु भएको छ होला होइन मैले बोलेको?
छ छ।
सुनिएको छ।
छोटो राख्नुहोस्।
ए हजुर, नमस्ते गुरु। हस् हुन्छ। अब गुरु, अब हामी यो बाहिर बस्ने मान्छेहरूले चाहिँ कसरी तन्त्र साधना गर्न प्र्याक्टिस गर्न सकिन्छ? अब यसको त धेरै विधिहरू छ होइन?
अहिले कहाँ? हजुर हजुर हजुर।
अनि त्यसको लागि चाहिँ हजुरले केही हामीलाई हुन्छ नि, अहिले म त ब्याङ्ककमा बस्छु, तर अब हामीले एभ्रिडे प्र्याक्टिस गर्नलाई चाहिँ हामी बाहिर बस्ने मान्छेले चाहिँ कसरी गर्न सकिन्छ गुरु?
हजुर।
मेरो क्वेसन यति हो।
ए ल, धन्यवाद श्री, नाम पनि कति राम्रो श्री। अनि शिखर श्रीलाई विशेष गरेर ब्याङ्ककबाट हुनुहुन्छ। हामी संसारभरि, मैले भने नि पृथ्वी गोलो छ, केन्द्र नेपाल हो। र यस कारणले ब्याङ्ककबाट पनि जोडिनु भएको छ श्री। अब अवश्य पनि गृहस्थले गर्ने जुन साधना छ, दैनिक नित्य गर्ने साधना, कुनै गुरु परम्पराबाट कुनै दीक्षा लिनुभएको छ भने त्यो दीक्षा गर्नुपर्ने हुन्छ, दीक्षा साधना गर्नुपर्ने हुन्छ। त्यो मन्त्रलाई प्रतिदिन प्रातःकालीन, सन्ध्याकालीन अथवा कति एक माला दुई माला कति जप्न सकिन्छ नित्य जप्ने। विदेश बस्नलाई समस्या के हुन्छ भने कामको व्यस्तता इत्यादि हुन्छ, त्यस कारणले प्रातःकालीन समय जो गर्न सकियो, सन्ध्याकालीन समय गर्न सकियो, त्यो साधनाको एउटा क्रम छ। त्यसका साथसाथै विदेश बस्ने जहाँ बसे पनि, धरतीमा जहाँ बसे पनि साधकले त के छ भने आफ्नो आफ्नो मर्यादामा रहेर साधना गर्ने हो। त्यसले अब अवश्य पनि राम्रो हुन्छ, किनकि अब मन्त्र साधना तपाईँले कुनै मन्त्र परम्परागत दीक्षा लिनुभएको छ भने त्यही मन्त्र जप्ने। यसका साथसाथै प्रतिदिन हाम्रो जुन नित्य नैमित्तिक कर्म हुन्छ, नित्य कर्म जुन हामी गर्छौँ र विशेष गरी मातृशक्तिहरूले अब शक्तिको मन्त्र हुन्छ, भगवती महाकालीको, महालक्ष्मीको, महासरस्वतीको या 10 महाविद्याको अथवा उनी कुनै पनि भगवान कृष्णको कुनै पनि मन्त्र तपाईँले शिवको मन्त्र लिनुभएको छ भने त्यो मन्त्रलाई नित्य निरन्तर जप्ने, साधना गर्ने। यदि त्यो परम्परागत रूपमा प्राप्त भने छैन भने पनि के गर्ने भने जस्तै सिद्ध मन्त्र, पञ्चाक्षरी मन्त्र हुन्छ, द्वादशाक्षरी मन्त्र हुन्छन्, यी मन्त्रहरू नित्य जप्न सकिन्छ र भगवानको ध्यान गरेर चाहिँ यो मन्त्रहरू जप्ने। यसमा केही विधानहरू छन्, जस्तै त्राटकको विधान छ, अन्य विधानहरू छन्, तर सरल रूपमा जप्दा त त्यही मन्त्रहरू अब रुद्राक्षको मालामा भयो, तुलसीको मालामा, स्फटिकको मालामा, अब कुन खालको तपाईँको मन्त्र हो त्यसमा देवीको मन्त्र छ नि चन्दनको मालामा भनेर भनिन्छ र सबै सिद्धि दिने चाहिँ फेरि रुद्राक्षको माला पनि भनिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँले त्यो मन्त्र, त्यो मालाहरूमा मन्त्र जप्ने। यदि माला उपलब्ध छैन भने करमाला पनि भनिन्छ, हातमा पनि गणना गर्न सकिन्छ करमाला। अर्को कुरो जपका तीनवटा भेदहरू छन्। जपका तीन, एउटा वाचक भनिन्छ, जसरी जयन्ती मङ्गला काली भद्रकाली कपालिनी, यो बोलेर जुन मैले भने यसलाई भने वाचक, बोलेर गरिने मन्त्रहरू। यो पनि एउटा जपको क्रममा आउँछ, यो वाचक भनिन्छ यसलाई। अर्को भनिन्छ मानसिक जप, एकदम आँखा बन्द छ, मनमा मन्त्र चलिरहेको छ, ओम नमः शिवाय अथवा ओम नमः शिवाय मनमा चलिरहेको छ त्यसलाई मानसिक जप भनिन्छ। अर्को उपांशु भनिन्छ। जपका तीनटा भेदहरू छन्। उपांशु भनेको चाहिँ तपाईँको ओठ चलिरहेको छ, ओठ चलिरहेको छ, शब्द बाहिर निक्लिएको छैन, त्यसलाई उपांशु भनिन्छ। जपका तीनवटा भेद छन् र सबैभन्दा श्रेष्ठ मानसिक भनियो, उपांशु मध्यम भनियो र वाचिकलाई सामान्य, वाचक भनेको बोलेर गर्नेलाई सामान्य भन्यो। तर अरू पाठ गर्दाखेरि चाहिँ जसरी दुर्गा सरस्वती पाठ भयो, वेद पाठ भयो, गीता महाभारत विभिन्न पाठ गर्दा चाहिँ बोलेरै गर्दाखेरि राम्रो हुन्छ, पाठको फल पनि मिल्छ भनेर भनिएको छ। त्यस कारणले मानसिक जप सबैभन्दा उत्तम हो। आँखा बन्द गरेर भगवानको दिव्य जुन जुन देवताको तपाईँले मन्त्र जप्नुहुन्छ त्यो यो नेत्र यो चाहिँ हामी टिका लाउँछौँ त्यहाँनिर आफ्नो इष्टलाई सम्झेर हृदयमा इष्टलाई राखेर त्यो मन्त्रलाई निरन्तर अभ्यास गर्ने। त्यो अभ्यास गरिसकेपछि अभ्यास गरे मानसिक रूपमा अभ्यास गर्ने सकिन्छ र मालाको अभ्यास गरेर मालाबाट पनि जसरी कहिले एक माला, तीन माला, 10 माला जति सकिन्छ तपाईँ परम्परामा मानसिक गर्ने अथवा उपांशु गर्ने अथवा वाचक पनि गर्न सकिन्छ। यसरी बाहिर बस्नेले चाहिँ यसरी गर्दा सहज हुन्छ। शिखर श्रीलाई केही अरू जिज्ञासा छ भने भन्न सक्नुहुन्छ।
अब स्नेहा गिरी
धन्यवाद तपाईँलाई प्रश्नको लागि। हजुर,
अब स्नेहा गिरी छोटकरीमा राख्नुहोस् है, यहाँले भूमिका केही बाँध्नु पर्दैन, छोटकरीमा।
गुरु लगायत सम्पूर्णमा नमन व्यक्त गर्दछु। गुरु, कुण्डलीमा मन्त्र जाप सिद्धिको लागि केन्द्रमा अथवा त्रिकोणमा कतिवटा ग्रह शुभ हुनुपर्दछ?
होइन, बस केन्द्र यसो छ, अब तपाईँको जन्मकुण्डलीमा नवौँ भावमा कुन ग्रह बसेका छन्? यदि तपाईँ बाह्रौँ भावमा बृहस्पति छन् भने त्यो तपाईँको अन्तिम जन्म हुन्छ, त्यहाँ मुक्त हुन्छ भनेको छ। पञ्चम भावमा ग्रहहरू हुन्छन्, धर्म भावमा कुन ग्रहहरू बस्छन्, त्यस कारणले शुभ ग्रहहरू केन्द्रमा भयो भने शुभ फलदायी हुन्छ भनेर भनिएको छ। केन्द्र त्रिकोणमा अथवा चाहिँ शुभ भावमा ग्रहहरू बस्यो भने 6, 8, 12मा चाहिँ शुभ ग्रह गयो भनेदेखि त्यो चाहिँ त्यति शुभ मानिँदैन, त्यो अवस्था छ।
अरूको प्रश्न, अरू प्रश्न म्यासेजमा नराख्नुहोस् है, म्यासेजको म लिन्न प्रश्न, हामी प्रश्नै राखौँ। कसै केही छ भने यहाँले राख्नु होला।
बोलेर राख्दा हुन्छ।
हजुर,
प्रणाम गुरु।
तपाईँको भिडियो खोल्नुहोस् त।
हेलो गुरु, प्रणाम। हजुर
प्रणाम प्रणाम।
हजुर गुरु, हजुरले एउटा कार्यक्रममा भन्नुभएको थियो यो चन्द्रग्रहण 19 फागुन 19 गते अनिष्ट छ नेपाल लगायत विश्व राजनीतिमा। अब यो आगामी दिनहरू कस्तो छ गुरु नेपालको लागि? अनि
आज चाहिँ तन्त्रकै विषय भएको हुनाले यही विषयमै रहेर गर्नु होला।
यहाँलाई मैले विषयवस्तुमा मात्रै आधारित रहनुहोस् भनेको छु नि, विषयवस्तुमा मात्रै।
धन्यवाद। त्यही पनि अब उथल पुथल त भइसक्यो नि, इराकको राष्ट्रपति चाहिँ गायब भइसक्यो। अब त एसिया अशान्त हुने भएको कुरा थियो मेरो, सरी, उहाँलाई अलिक किन निराश बनाउनु भनेर।
अब
एसिया अशान्त हुने भयो भन्दा एसिया अशान्त हुन्छ अझै।
धन्यवाद।
आनन्दजीको प्रश्न राख्नुहोस् त, छोटकरीमा राख्नुहोस् है, भूमिका केही पनि चाहिँदैन। माइक खोल्नुहोस्, तपाईँको माइक खोलेर राख्नुहोस्।
गुरुदेव नमो नमः है। मैले सोध्न चाहेको के छ भने, जस्तो हामीले बिहान सूर्यदेवलाई पानी चढाउँछौँ अनि चढाएपछि हामीले एउटा मन्त्र जप्छौँ, त्यो चाहिँ कसरी जप्नुपर्छ मैले अलिक जानिनँ कि त्यो।
त्यो भन्न मिल्छ र?
तपाईँ होइन, तपाईँ गायत्री दीक्षित हो? गायत्री दीक्षा लिनु भएको छ? पुरा नाम के भन्नु त आफ्नो?
तपाईँ खोलेर भन्नुहोस् त, माइक खोल्नुहोस्, माइक।
तपाईँ पुरा नाम के होला?
आनन्द बजगाई हो।
अच्छा बजगाईजी, तपाईँले गायत्री दीक्षा पक्कै लिनु भएको छ। त्यो सूर्यलाई पहिले त आफ्नो जुन गायत्री छ, तपाईँले दीक्षा लिएको गायत्री, त्यही गायत्रीले अन्तिममा सूर्याय नमः अर्घम समर्पयामि भनेर त्यसरी सूर्यलाई अर्घ दिने हो। अनि सूर्य उपस्थापन पनि सन्ध्योपासन विधि भन्ने एउटा ग्रन्थ छ, त्यस आधारमा तपाईँले सन्ध्या गरेर गायत्री सूर्यलाई जल मात्रै चढाउनु त एउटा विषय हो, तर पुरै सन्ध्या गर्ने विधान हुन्छ।
अनि
नित्यकर्म पूजा प्रकाश भन्ने छ, सन्ध्योपासन विधि भन्ने छ, त्यो ग्रन्थबाट तपाईँले कमसेकम सन्ध्या गरेर अनि बल्ल सन्ध्योपासनमा त्यहाँ सूर्यलाई अर्घ दिने विधान पनि त्यसमा सूर्य उपास्थापनदेखि सूर्यलाई अर्घ दिने विधान पनि छ।
ए हुन्छ हजुर गुरु, मैले त्यही सोध्नु पर्यो।
हस् हुन्छ।
अब समीर कपालीजीले राख्नुहोस् प्रश्न, भिडियो खोलेर राख्नुहोस्।
नमो नमः।
सोधेको के हजुर, सूर्यदेवले पानी चढाउँदाखेरि।
तन्त्र दीक्षा लिइसकेपछि चाहिँ ज्योतिष गुरुदेवहरूले चाहिँ अब कुण्डली प्रेडिक्ट गर्ने बेलामा चाहिँ अलिकति हिचकिचाउनुहुन्छ भन्ने सुन्नमा आउँछ, यो साँच्ची नै हो त हजुर भनेर?
कस्तो भन्नाले फेरि प्रश्न स्पष्ट भएन।
जस्तै तन्त्र दीक्षा लिइसकेका कुनै पनि एउटा व्यक्तिले चाहिँ अब कुनै ज्योतिषलाई चाहिँ चिना देखाउन जाँदा यदि ज्योतिषलाई चाहिँ मैले फलाना दीक्षा ल्याएको छु, म दीक्षित छु, म तन्त्र मार्गमा छिरिसकेँ भनेपछि चाहिँ कुण्डलीको प्रेडिक्सन गर्ने बेलामा गुरुदेवहरू अलिकति हिचकिचाउनुहुन्छ हो भन्ने कतै पढे जस्तो लाग्छ, फेसबुकमा पढे हो, अब त्यो कतै साँचो नहुन पनि सक्ला होइन।
त्यस्तो त होइन, खै अहिले मलाई देखाउने त त्यस्तो अहिलेसम्म भनेको छैन, अरूको त मलाई थाहा छैन।
अनि सबै अब मन्त्र दीक्षितहरूको सबै मन्त्र चाहिँ बीजै हुन्छ, एकाक्षरी त्रियाक्षरी त्यस्तै मात्रै हुन्छ कि अलिकति श्लोक आधारको पनि हुने हुन्छ?
अनि मन्त्र त तपाईँको मैले अघि भने नि मन्त्रका विभिन्न भेदहरू छन्। तपाईँको श्लोकका रूपमा पनि जस्तै जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, यो त मन्त्र हो नि, आफै मन्त्र हो होइन।
अर्को मोबाइल कन्ट्याक्ट थियो भने त्यो त अर्कै हो कि।
यो श्लोकमा छन्, मन्त्र छन्, बीज छन्, त्यो त विभिन्न मन्त्रका भिन्न भिन्न भेदहरू छन्। हजुर।
हस्, thank you.
हस्, हुन्छ हुन्छ का।
अब रमेश शाक्यजी।
हजुर गुरुदेव प्रणाम।
प्रणाम हजुर, प्रणाम।
प्रणाम। म चाहिँ नि यो अमेरिका युनाइटेड स्टेट्समा बस्छु अनि मैले लगातार ध्यान गरिरहेको छु, 2 वर्ष जस्तो भइसक्यो।
हजुर।
दिनमा 6-7 घन्टा जस्तो ध्यान गर्छु होला, काम पनि गर्दैन होइन, यो खालि ध्यानमा मात्र लगाव भइरहेको छ। अनि के भइरहेछ कसो भइरहेछ केही पनि थाहा छैन। किन चाहिँ अब हजुरले अघि कुरा सुन्दाखेरि अब गुरु दीक्षा बिना चाहिँ यो शिक्षा केही प्राप्त राम्रो हुँदैन भन्नु चाहिँ मेरो गुरु पनि केही पनि छैन होइन, आफै चाहिँ अब खै यो एउटा तनावले गर्दाखेरि यो ध्यानतिर लाग्यो, ध्यानतिर लागेपछि अहिले अब यो एनर्जीहरू एकदम मुभ भइरहेछ कि शरीरमा। अनि के हो कसो हो, कहिले कहिले मर्न पनि मन लाग्छ होइन, ए, के बाँचिराख्ने जस्तो पनि लाग्छ कि। त्यसले गर्दाखेरि केही छ कि के हो यो कसो हो केही पनि बुझ्न सकिएन।
अब बडा होइन, मर्न त पहिले भएन। हेर्नुहोस्, मनुष्य शरीर पाउनु भनेको कति जन्म जन्मान्तरको पुण्य र तपस्याबाट मनुष्य शरीर पाइन्छ है। समीरजी होइन, रमेश साकीजी,
होइन म हजुर।
रमेशजी हेर्नु, नामै रमेश भनेको त सामान्य नाम हो र भने सामान्य नाम त होइन।
हजुर। हजुर।
अनि यो रमेश नाम जुन पाउनु भएको छ सामान्य मर्नको लागि त पाएको पक्कै होइन रमेशजी। अनि तपाईँ नेपाल आउने जाने गर्नुहुन्छ तपाईँ?
नेपाल चाहिँ लास्ट इयर आएको थिएँ होइन, अनि त्यसपछि अब त्यहाँ
ठिक छ। अब यो चाहिँ तपाईँले एउटा यसो राम्रो योग्यको ज्योतिषलाई जनपत्री देखाउने, त्यहाँ जनपत्रीमा केही दोषहरू छन् कि त्यसको कारणले तपाईँलाई मन विक्षिप्त हुने, उच्चाटित हुने हुन्छ होइन।
हजुर।
त्यो कुनै ग्रहजनित दोष हो कि अथवा अघि मैले भने जस्तो त पितृ परम्परागत रूपमा केही आएका दोषहरू छन् कि केही श्रापहरू छन् भने त्यो हेरेर नि त्यस प्रकारको शान्ति गऱ्यो भनेदेखि बल्ल तपाईँलाई सहज हुन्छ।
हजुर।
र कुनै परम्परामा तपाईँले चाहिँ अब कुनै मन्त्रको दीक्षा लिनुभएको छ?
मैले मन्त्रको दीक्षा केही पनि लिएको छैन। खास चाहिँ यो तनावले गर्दाखेरि ध्यानमा लाग्यो, खालि एउटा चाहिँ मन शान्त होस् भन्ने हिसाबले। अनि ध्यान गर्दै गर्दै पछि 1 घन्टा 2 घन्टा गर्दा गर्दा अब आजभोलि चाहिँ अब 8-9 घन्टा कामै मेरो ध्यान गर्ने बाहेक अरू केही पनि छैन अब अहिले।
होइन होइन, काम पनि गर्नुपर्छ, धरतीमा आएपछि कर्म पनि गर्नु पर्यो, परिवारको भरण पोषण पनि गर्नु पर्यो, आफ्नो कार्यसिद्धि पनि गर्नु पर्यो। ठिक छ, तपाईँ यसो गर्नु होला नि, राम्ररी ग्रह एकपल्ट देखाएर त्यसो ग्रहजनित केही दोष छ भने त्यसो समन गरेर अनि बल्ल ध्यान गर्दा तपाईँलाई सहज हुन्छ है।
हजुर।
हुन्छ हुन्छ हुन्छ।
अनि अर्को एउटा कुरा नि, अब यो जुन एनर्जी छ नि, अब आफूलाई कस्तो चल्छ भने चाहिँ यो तल यो मूलाधार चक्रदेखि यो सहस्रार चक्रसम्म होइन, पुरा त्यो एनर्जी चल्छ। अनि यो ढाडमा पछाडि पनि त्यो रन्न तात्तेर आउँछ कि। त्यसले गर्दा
तपाईँ एनर्जी नै हो भन्ने तपाईँलाई कसरी थाहा भयो त? एनर्जी नै हो कि अर्थ के हो भनेर?
होइन, म किन चाहिँ अब ध्यान गरेको लगभग यो 2 वर्ष भइसक्यो नि त। म यो लगाव गर्नु भनेको नि अब त्यो क्युरिसिटी हुन्छ नि तपाईँको, अब what is next भने जस्तै अब के हो त यो, अब के हो भन्दा भन्दै अब 1 घन्टा 2 घन्टा गर्दा गर्दा होइन, म कन्टिन्यू त होइन कि तपाईँको चाहिँ 1 घन्टा गर्छु फेरि ब्रेक गर्छु, 1-2 घन्टा गर्दा गर्दा दिनमा 7-8 घन्टा ध्यान गर्छु। अब त्यो यत्रो 2 वर्ष जस्तो भइसक्यो नि त। अब यो भन्ने बेलामा अहम भन्छ होइन, अब आफूलाई के भएको भन्ने कुरा अब त्यही त।
हुन्छ।
ल ठिक छ, अब अर्को प्रश्न लिन्छु, धन्यवाद यहाँलाई। अब आइफोनबाट हात उठाउनु भएको छ, के हो तपाईँको? राख्नुहोस् त, भिडियो अन गर्नुहोस्, माइक खोल्नुहोस् अनि राख्नुहोस्। तपाईँको माइक खोलेको छैन।
गुरु नमस्कार।
नमस्कार हजुर।
म एउटा गुरुलाई एउटा कुरो के सोध्न विचार आफूलाई मनमा भयो भने, म चाहिँ एउटा अङ्क ज्योतिष सिकेको होइन, अनि यो पञ्चगुली भगवती माताको चाहिँ यो साधना गरौँ भन्ने विचार गरेको छु। यसमा गुरुको केही सुझाव पाउँ?
होइन, अब सुझाव त तपाईँ त्योसँग सम्बन्धित जानकार गुरुसँग तपाईँले परम्परागत ज्ञान प्राप्त गरेर साधना गर्नुहोला। अघि मैले भने त्यो पथभ्रष्ट हुन्छ फेरि, त्यो चाहिँ तपाईँको कुनै योग्य गुरुबाट दीक्षा प्राप्त गरेर बल्ल साधना गर्दा तपाईँलाई सहज हुन्छ, नभए धेरै कठिन हुन्छ कि। त्यस कारणले त्यो चाहिँ गुरु योग्य गुरुसँग सम्पर्क गरेर त्यसपछि तपाईँले त्यो साधनाको अभ्यास गर्नुहोला। बिना चाहिँ गुरुको परम्परा गुरु बिना गरियो भने चाहिँ त्यसले एकदम अनिष्ट दिन्छ कि, धेरै विक्षिप्त भएर आउनुहुन्छ यहाँ मेरामा पनि धेरै मान्छेहरू। त्यस कारणले बडा विचार गर्नुपर्छ कि यो आगोको भुङ्ग्रोमा दनदन दन्केको आगोमा हाम फाले जस्तो हो कि, त्यो सजिलो होइन विषय। त्यस कारणले चाहिँ कुनै योग्य गुरुसँग सम्पर्क गरेर दीक्षा लिँदा अथवा त्यो बुझ्दा हुन्छ। हजुर, धन्यवाद हजुर।
अब चित्रनाथ आचार्य।
सबैलाई नमस्कार। मैले थोरै जिज्ञासापूर्ण कुरा चाहिँ राख्न खोजेको कुरा चाहिँ कस्तो छ भने, यो तन्त्रको साधना गरेका केही व्यक्तिहरू चाहिँ सुरुदेखि नै अथवा जन्मिसके पछाडि 5-10 वर्षको अवधिदेखि नै त्यो लक्षण छुट्टै हुन्छ कि पछाडि गृहस्थ जीवन जीवी बाँचिसके पछाडि पनि 30-35 वर्षको अवधि पछाडि पनि उनीहरूले यो तन्त्रमा चाहिँ साधना गरेर यो ज्योतिषसँग पनि आबद्ध भएको कारणले गर्दा चाहिँ व्यक्तिको भविष्यसँग समेत परीक्षणहरू गर्न सक्ने हुन्छन् कि त्यो कस्तो रहन्छ भनेर बुझ्न खोजेको मैले चाहिँ।
होइन, अब
मान्छेको सुरुबाटै लगाव त्यस्तो रहन्छ कि पछाडि गएर पनि साधना गरेर चाहिँ त्यो एउटा चाहिँ भनौँ न भक्तिभाव या भनौँ तन्त्रमा चाहिँ आधारित रहेर अब कुनै व्यक्तिलाई चाहिँ सामान्य गाइडेन्स गर्न सक्ने हुन्छ कि त्यो पछि उसले आफै फलित छुट्टै तरिकाले सिक्नुपर्छ कि के हुन्छ होला त्यो चाहिँ?
तिन चारवटा कुरा एकैपल्ट उठेर आए। पहिले त सिद्धान्त, संहिता र होराशास्त्र ज्योतिषमा तिनवटा विधा छ, त्यस कारणले त्यो विषयको अध्ययन चाहिन्छ। र जनपत्रिकामा के छ भने जन्म जन्मान्तरको जुन कर्मको जुन फल छ त्यसको लागि चाहिँ ग्रहले नै तपाईँलाई सुख दुःख लाभ हानि जय पराजयको यात्रामा लान्छ र त्यो ग्रहले दण्डाधिकारी पनि यो ग्रह चाहिँ के सुख पनि दिने। र मानिसले साधना त 90 वर्षमा पनि साधना गरेर सिद्धि प्राप्त गर्न सकिन्छ नि त, उमेरको अन्तिमतिर गएर पनि सकिन्छ। ग्रह शुभ ग्रह चलेको छ, शुभ समय आएछ भने तपाईँले थोरै प्रयास गर्दा हुन्छ भने ग्रहले तपाईँको अनुकूल छैन भने धेरै प्रयास गर्नुपर्छ, त्यति मात्रै हो। उपयुक्त माटो एकदम ठिक छ, त्यहाँ सही समयमा सही मौसममा सही बिरुवा चाहिँ टक्क रोप्नु भयो भने त्यो हर बढ्ने भयो, फल्ने भयो, फुल्ने भयो होइन। यदि त्यो चाहिँ एकदम बालुवामा गएर रोप्नु भयो भने त्यो फलेन नि, त्यस कारणले त्यो समय उपयुक्त समय पनि चाहिन्छ। त्यस कारणले त्यस आधारमा चाहिँ त्यो सिद्धिको पनि त्यही आधारमा उसको यात्रा पनि अगाडि बढ्छ, जीवन यात्रा पनि। हजुर।
अब अन्तिम प्रश्न डिजे नेपाल, यहाँले आफ्नो चाहिँ खोल्नुहोस् त, भिडियो खोलेर राख्नुहोस्।
हजुर गुरु नमस्कार।
नमस्कार।
मेरो प्रश्न चाहिँ यो छ कि तन्त्र विद्यामा होइन पसिसकेपछि यदि हामीले कम्प्लिट गरिएन भने चाहिँ यसले चाहिँ मानसिक विचलन ल्याउँछ भन्ने मैले सुनेको छु। यो कुरा कति सत्य होला?
एकदम 100 होइन 1000% सत्य हो। त्यो चाहिँ कस्तो हुन्छ नि, जहाँबाट तपाईँले जुन गुरु परम्पराबाट दीक्षा लिएर आउनु भएको छ त्यो दीक्षा तपाईँले बिचमा चाहिँ तपाईँको गुरु परम्परामा अस्ति हामी सन्धिसँग यो कुरा गऱ्यौँ हामीले अस्ति, त्यो खास के छ नि, जुन गुरुबाट तपाईँले दीक्षा लिनुभयो त्यो शरीरको अन्त्यपछि त्यसको जति पात्र हुन्छ नि त, त्यहाँ त विभिन्न पात्रहरू हुन्छन्, त्यो पनि लगेर त्यहाँ गुरु आश्रममै बुझाउनु पर्ने हुन्छ। त्यसको परम्परागत धान्यहरू आएनन् भने त्यस कारणले गर्दा यो चाहिँ बडा कठिन यात्रा हो। त्यस कारणले दीक्षा लिएर माथि मान्छे चाहिँ विक्षिप्त पनि हुनसक्छ। त्यस कारणले बडा कठिन यात्रा हो यो, साधारण सहज यात्रा होइन। त्यस कारणले योग्य शिष्य, अघि गुरु र शिष्यको लक्षण पनि बतायो हामीले, कस्तो गुरु हुनुपर्ने, कस्तो शिष्य हुनुपर्ने, के गर्नुपर्ने, यी सारा कुराहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि दीक्षा लिइसकेपछि निरन्तर साधना गर्दा कल्याण हुन्छ, अकल्याण त हुँदैन तर कल्याण नै हुन्छ। तर चाहिँ साधना चाहिँ एकदम विवेक होसमा साधना गर्नु पर्यो।
अहिले धेरै मानिसहरू चाहिँ यो धेरै मान्छे अहिले पछिल्लो समय भेट्न आउनुहुन्छ, मैले देखेको यहाँ भेट्न पनि थुप्रो आउनुहुन्छ। त्यो युट्युबमा मन्त्र हेरेँ मैले, छिन्नमस्ता मन्त्र पढेँ भन्छ, टाउको घुमाएको घुमाइ गरेर आएको थिएँ कि अस्ति 4 दिन पहिले एकजना मान्छे, मैले चाहिँ युट्युबमा छिन्नमस्ताको मन्त्र हेरेँ, त्यो पढेपछि चाहिँ मलाई एकदमै गाह्रो भयो, अब यसलाई ठिक गर्नु पऱ्यो, म गाह्रो भइसक्यो भन्दै टाउको यसरी बटारेको बटारे गर्ने कि। अब तपाईँको त्यो युट्युबबाट मन्त्र हेरेर अनि त्यहाँबाट पढेपछि कल्याण हुन्छ भने त्यसले त सिधै हाल्छ नि। त्यस कारणले बडा विचार गर्नुपर्छ मन्त्रहरू पनि। अघि मैले भने नि जो लोकले गाएका मन्त्रहरू छन्, पञ्चाक्षरी द्वादशाक्षरी मन्त्र जुन लोक प्रचलनमा छन्, ती मन्त्रको अभ्यास गर्नलाई चाहिँ त्यो तपाईँले त्यत्रो धेरै हानि पुर्याउँदैन। तर तान्त्रिक केही मन्त्रहरू छन् जसको प्रयोगले चाहिँ तपाईँलाई 10 महाविद्याका भए, जस्तै उग्रतारा आदि गरेका, वज्रयोगिनी आदिका गरेका त्यस्ता मन्त्रहरू चाहिँ युट्युबबाट हेरेर चाहिँ नगर्नु होला, त्यो बडा कष्ट हुन्छ। त्यो चाहिँ विचार गर्नुपर्ने हुन्छ।
हस्, हस्, धन्यवाद।
धन्यवाद।
वासुदेव गुरु, अब हजुरको प्रश्न छैन, अब समय
मेरो प्रश्न। हजुर, हजुर।
ल, विशेष गरेर आज तन्त्र चर्चा परिवारलाई धेरै ए हो?
एउटा प्रश्न छ।
सम्वत 2079 मा सम्पन्न भएको थियो। त्यसयता प्रतियोगिताको नयाँ संस्करण सुरु हुन
प्रश्न नलिने, प्रश्न समय समाप्त भइसकेको छ। अब वासुदेव गुरु, हजुरको अन्तिममा केही छ भने यहाँले राखिदिनुहोस् वासुदेव गुरु।
ल, सबैलाई विशेष गरेर आज 100को शताधिक मानिसहरू आज सहभागी हुनुभयो, धेरै खुसी लाग्यो। यसमा तन्त्र चर्चा परिवारलाई धेरै धेरै, त्यसमा पनि विशेष गरेर यो जगस्तत्र दुर्लभ भनिन्छ नि, जो संयोजन गर्ने व्यक्ति चाहिँ बडो दुर्लभ भनिन्छ। अब यो सम्मुखमै भन्नुपर्छ हाम्रो तन्त्र चर्चा परिवारका सम्पूर्ण टिमलाई, विशेष गरेर सञ्जीवीलाई र सबैलाई हार्दिक हार्दिक नमन। र यो देशमा हामी सबैले प्रार्थना गरौँ, देशको उन्नति प्रगति भलो होस् र आफ्ना आफ्ना गुरु परम्परा, आफ्ना आफ्ना मूल्य मान्यता आदर्शमा रहेर साधनाको यात्रामा अगाडि बढौँ। आफ्नो आफ्नो सामान्य चेतनालाई महाचेतनासँग मिसाउँ, आफ्नो सामान्य जीवनलाई मानवलाई महामानवको यात्रामा लैजाउँ, त्यो परादेवतालाई प्रार्थना गरौँ र सबैले विशेष गरेर निष्ठापूर्ण जीवनयापन गरौँ। यो सन्ध्याकालीन समय, रात्रिकालीन समय, अब कसैलाई प्रातःकालीन हुँदैछ अमेरिकातिर, अब ब्याङ्ककतिर केही समय हुँदैछ, नेपालतिर के हुन्छ, सबै धरतीभरिका सबै हाम्रा साधकहरूलाई हार्दिक हार्दिक नमन गर्दछु।
हार्दिक धन्यवाद ज्योतिर्विद डाक्टर वासुदेवकृष्ण शास्त्री गुरुलाई सारगर्भित रूपमा तन्त्र चर्चा परिवारको निमन्त्रणालाई स्वीकार गरेर आएर सारगर्भित रूपमा आफ्नो मन्तव्य, आफ्नो ज्ञान हामीमाझ मुखरित गरिदिनु भएकोमा हार्दिक धन्यवाद टक्राउँछु। मेरो व्यक्तिगत तर्फबाट पनि, समग्र उपस्थितिको तर्फबाट र तन्त्र चर्चा परिवारको तर्फबाट, र भविष्यमा पनि वासुदेव गुरुलाई फेरि हामीले निमन्त्रणा गर्ने सौभाग्य पाउने नै छौँ भन्ने मैले अपेक्षा गरेको छु। हार्दिक धन्यवाद। अर्को हप्ता फेरि हामी उपस्थित हुने नै छौँ। आजको लागि यो कार्यक्रम यहीँ अन्त्य भएको म हार्दिक अनुरोध गर्न चाहन्छु। नमस्कार। सर्वे भवन्तु सुखिनः,
सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम जय काली, जय भैरव।